नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको आगामी महाधिवेशनमा स्वस्थ प्रतिस्पर्धा र नेतृत्व हस्तान्तरणको लागि सबैलाई स्वतन्त्रता हुने बताउनु भएको छ। उहाँले सर्वसम्मतिका नाममा कसैलाई रोक्ने प्रयास नहुने र पार्टीभित्र लोकतन्त्रको पूर्ण अभ्यास हुने स्पष्ट पार्दै देशलाई लोकतान्त्रिक मार्गमा फर्काउन दलहरूले राजनैतिक स्वार्थ त्याग्नुपर्नेमा जोड दिनुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको आगामी महाधिवेशनमा स्वस्थ प्रतिस्पर्धा गर्न सबैलाई छुट रहेको बताउनु भएको छ। एमालेको महाधिवेशन प्रचार समितिद्वारा आइतबार पार्टी कार्यालय च्यासलमा आयोजित महाधिवेशनको लोगो सार्वजनिक कार्यक्रममा ओलीले आगामी महाधिवेशनबाट पार्टीको नेतृत्वका साथै केन्द्रीय कमिटी चयन गर्न निर्वाचन हुने भन्दै आगामी निर्वाचनमा स्वस्थ प्रतिस्पर्धा गर्न सबैलाई छुट रहेको बताउनु भएको हो। उहाँले महाधिवेशनका क्रममा सर्वसम्मतिका नाममा सेन्टिमेन्टलको काम नहुने र कसैलाई रोक्ने प्रयास नहुने स्पष्ट पार्नुभयो। अध्यक्षका हिसाबले आफूले सर्वसम्मत रूपमा अघि बढ्न आह्वान गर्ने भन्दै उहाँले एमालेमा लोकतन्त्रको पूर्ण अभ्यास हुने बताउनुभयो। अध्यक्ष ओलीले पार्टीमा नेतृत्व हस्तान्तरण र पुस्तान्तरण स्वाभाविक रूपमा हुने भएकाले यसमा अनावश्यक बहस गर्न आवश्यक नरहेको जिकिर गर्नुभयो। पार्टीका केन्द्रीय सदस्य सार्वभौम हुने भएकाले उनीहरूको आकांक्षालाई समेत रोक्न नसकिने उहाँले बताउनुभयो। त्यस्तै अध्यक्ष ओलीले संविधान र लोकतन्त्र भएको देशमा निर्वाचित जनप्रतिनिधिले देश चलाउनु पर्नेमा बुख्याचालाई सिंहदरबारमा लगेर राखिएको धारणा राख्नुभयो। उहाँले असंवैधानिक कामलाई रोक्नका लागि संसद पुनर्स्थापना आवश्यक रहेको बताउनुभयो।
यसमा जस्तो खालको अलिकति मागको स्टाइलले पनि अलिकति विगतमा कुरा उठ्यो कि पुनर्गठन हुनुपर्छ, परिवर्तन हुनुपर्छ, हस्तान्तरण पुस्तान्तरण हुनुपर्छ भन्ने, यो यत्रो जोरदार ढङ्गले भनिरहनु पर्ने विषय नै होइन। यो एकदम स्वाभाविक कुरा हो। हस्तान्तरण पनि हुन्छ, पुस्तान्तरण पनि हुन्छ, हुनैपर्छ। यो नगरौँ भने पनि हुन्छ। गलत सिफारिसमा, अनधिकृत सिफारिसमा असंवैधानिक ढङ्गले विघटन गरेको संसद पुनर्स्थापना हुनु परेन। संसद पुनर्स्थापना भयो भने बर्बाद हुन्छ अरे, त्यही बर्बाद हुन्छ भनेर संसद विघटन गरेको। संसदीय प्रणाली आउन नदिने यस देशमा, अथवा लोकतन्त्र आउन नदिने, निर्वाचितहरू लखेटिनु पर्ने अनि अनिर्वाचित बुख्याचाहरू सब्जीबारीमा त ठिकै थियो, सिंहदरबारमा बुख्याचा।
ओलीले देश अप्ठ्यारो अवस्थामा रहेका बेला दलहरूले राजनीतिक स्वार्थ त्यागेर एकताबद्ध भई मुलुकलाई लोकतन्त्रमा फर्काउन आह्वान गर्नुभयो। उहाँले बौद्धिक वर्गहरूलाई पनि सत्यको पक्षमा वकालत गर्न आग्रह समेत गर्नुभयो।